नेपालमा खपत हुने युपिभिसी झ्याल ढोकाको झण्डै 85% चीन र भारतबाट आयात हुन लागेपछि पञ्चकन्या डिमेक्सले विभिन्न चार ब्रान्डका युपिभिसी झ्याल ढोकाहरू निर्माण गरी बजारमा ल्याएको छ। नेपालमा गत आर्थिक वर्षमा मात्रै 13,000 मेट्रिक टन युपिभिसी झ्याल ढोका खपत भएकोमा 10,000 मेट्रिक टन आयात भएको थियो। नेपालमा युपिभिसी झ्याल ढोकाको बढ्दो मागसँगै आयात बढेपछि गुणस्तरीय र अन्तर्राष्ट्रिय स्तरका झ्याल ढोका उत्पादन गर्ने गरी उद्योग स्थापना गरिएको पञ्चकन्या डिमेक्सका अध्यक्ष उज्जवल श्रेष्ठले जानकारी दिनुभयो। वार्षिक 6,000 मेट्रिक टन उत्पादन क्षमता रहेको उद्योगले यस आर्थिक वर्षबाट तीव्र रूपमा उत्पादन र बजारीकरणमा लाग्ने समेत अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो।
आयात यति धेरै भइरहेछ, नेपालमा उत्पादन गर्ने नगर्ने किन? र उत्पादनमा अनुभव भएको उद्योगले गर्दाखेरि हामीले यो प्रडक्ट सेलेक्ट गरेका छौँ। यो प्रडक्ट चाहिँ झ्याल ढोकाको बजार नेपालमा बढ्दो क्रममा छ र युपिभिसी स्पेसल एकदम राम्रो छ।
उद्योगले पञ्चकन्या डिमेक्स, नियोप्लास्ट, टोनिस युपिभिसी र साल ब्रान्डका उत्पादन बजारमा ल्याएको छ। उद्योगमा हाल 65 जनाले प्रत्यक्ष रूपमा रोजगारी पाएको कम्पनीले जनाएको छ। पञ्चकन्या समूहका डाइरेक्टर उज्जवल श्रेष्ठसहित रितेश सिलवाल, नारायण केसी, उदित श्रेष्ठ र आशिक श्रेष्ठको 80 करोड लगानीमा उद्योग सञ्चालनमा आएको हो। कम्पनीले पहिलोपटक चारवटा लेमिनेटेड कलरमा युपिभिसी प्रोफाइल उत्पादन गरिरहेको प्रबन्ध निर्देशक रितेश सिलवालले जानकारी दिनुभयो। उहाँले आयात प्रतिस्थापन गर्ने गरी उद्योग सञ्चालनमा आएको उल्लेख गर्नुभयो।
टोटल मार्केटको एराउन्ड 20% चाहिँ हामीले कभरेज मार्केट सेयर लिइसकेका छौँ। अब आउने दिनमा चाहिँ हाम्रो अब क्यापेसिटीको हिसाबले त हाम्रो टोटल मार्केट कन्जम्सनको 50% मार्केट हामीले अकुपाइड गर्ने हिसाबको चाहिँ हाम्रो क्यापेसिटी छ, इन्स्टल क्यापेसिटी।
उद्योगमा छवटा आधुनिक मेसिन जडान गरिएका छन्। यीमध्ये पाँचवटाले सेतो युपिभिसी प्रोफाइल निर्माण गर्दछ भने एउटा मेसिनले लेमिनेटेड प्रोफाइल तयार गर्ने गरेको छ। आयात प्रतिस्थापन गर्ने गरी सञ्चालन गरिएको उद्योगले स्थानीयलाई थप रोजगारीमा जोड्दै जानुपर्ने देखिन्छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।